जलविनायक जात्रा चोभार, कार्तिक शुक्ल वैकुण्ठ चतुर्दशी। जलविनायकलाई नेपाल भाषामा कोइना गनेद्य, बुइना गनेद्य वा चोभा गनेद्य पनि भनिन्छ। काठमाडौँ सहरको दक्षिण दिशामा बागमती नदीको गल्छीसँगै चोभार डाँडाको फेदीमा जलविनायकको छाने शैलीको तीन तल्ले कलात्मक मन्दिर छ। काठमाडौँ उपत्यका नागदह भएको बेलामा मञ्जुश्रीले चोभारको डाँडो काटेर उपत्यकाको पानी बाहिर पठाएका थिए। पुनः उपत्यका जलमग्न नहोस् भनी चोभार गल्छीकै छेउमा गणेशलाई पहरा राखिएकोले यस गणेशको नाम जलविनायक भएको पनि मानिन्छ। जलविनायकको मन्दिरलाई चारैतिर सत्तलले घेरिएको छ। दक्षिणामुखी मन्दिरको भुइँतलामा विशाल पत्थरलाई नै जलविनायकको रूपमा पुजिँदै आएको छ। यसै पत्थरमा सन्तानेश्वर महादेव र अनन्त भैरवको मूर्ति पनि रहेको मान्यता छ। चोभार गणेश मन्दिरबाट पश्चिमतिर बगिरहेको बागमती नदी पुग्न ढोका र सिँढीहरू छन्। मन्दिर नजिकै केही माथि गुफा पनि छ, जसलाई मञ्जुश्री गुफा भन्ने गरिन्छ। यसरी जलविनायकको वातावरण रमणीय हुनुका साथै स्वच्छ पनि देखिन्छ। यस गणेशको पूजा आराधना र जात्रामा सहभागी भएमा मनोकामना पुग्ने, रोगीको रोग निको हुने, सन्तान नहुनेलाई सन्तान प्राप्त हुने जनविश्वास रहँदै आएको छ। गणेश, महादेव र भैरव एउटै ढुङ्गामा स्थापित भएको सम्बन्धमा एउटा किंवदन्ती पनि छ। सत्ययुगमा एकपटक महादेवलाई कुष्ठरोग लाग्यो। कुष्ठरोगले गर्दा जिउभरि नै दुःख कष्ट भइरहेकोले महादेवले भैरवको रूप लिए। यति गर्दा पनि दुःख दर्द कम हुन नसकेकोले छटपटाइरहेका थिए। त्यसैबेला बालक गणेश खेल्दै खेल्दै त्यहीँ आइपुगे। भैरव रूपी महादेवले बालक छोरो गणेशलाई बोकेर काखमा राखे। गणेशलाई काखमा राख्नासाथ महादेवको काखको पीडा कम भएछ अनि पिठ्यूमा बोक्दा त्यहाँको पीडा पनि सन्चो हुँदै गयो। यसरी गणेशले जहाँ जहाँ छोए त्यहाँको पीडा हराउँदै गयो, तर पिठ्यूभन्दा तलको भागको पीडा कम नभएकोले गणेशको माथि भैरव रूपी महादेव चढेछन्। यसरी गणेशले भैरवलाई बोक्दा महादेवको कुष्ठरोग सबै निको भएछ। त्यसपछि भैरव पनि त्यहीँ सिद्ध भएर एउटै ढुङ्गामा गणेश, महादेव र भैरव स्थापित भए। गणेशले भैरवलाई बोकेको हुनाले नै कोइना गनेद्यलाई बुइना गनेद्य पनि भनिएको हो। मित्र 2073-84। यस्तो त्रिमूर्ति जलविनायकको प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्दशी वैकुण्ठ चतुर्दशीको दिनमा भव्य जात्रा हुन्छ। त्यस दिन त्यहाँ राँगोको बलि दिएपछि जात्रा सुरु हुन्छ। कोइना गनेदेवको अर्को मन्दिर पाटनको नतुवामा छ। त्यहाँको गणेश र चोभार स्थित गणेशको सम्बन्ध गाढा रहेको बुझिन्छ। त्यस अवसरमा चोभारको कोइना गणेशलाई दिइएको राँगोको टाउको पाटनको नतुवा टोल स्थित कोइना गणेश स्थानमा लगेर कपडाले बेरेर एउटा भाँडोमा राखिन्छ। त्यसै दिन पाटनको कोइना गणेशको मूर्तिलाई बाजागाजासहित जात्रा गर्दै चोभारको कोइना गणेश स्थानमा ल्याएर रातभर राखिन्छ। पूर्णिमाको दिनमा पाटनको कोइना गणेशलाई जात्रा गर्दै लगेर पाटनको मन्दिरमा प्रतिस्थापन गरिन्छ। त्यस अवसरमा मन्दिरमा होम गरेर पूर्णिमाको साँझपख पाटनको टोल टोलमा कोइना गणेशको खत जात्रा गरी नगर परिक्रमा गराइन्छ। अन्ततः गणेशको खत मन्दिर बाहिर पुर्याएर बिसाइन्छ। त्यसपछि गणेशको मूर्तिलाई मन्दिरमा भित्र्याएर जात्रा समापन गरिन्छ। भनिन्छ कोइना गणेदेवको जात्रा 350 वर्ष अघिदेखि चल्दै आएको हो।